जाजरकोट भूकम्प 2080बाट प्रभावित सल्यानको दार्मा गाउँपालिका 5 रातामाटा स्थित अन्धनाशक आधारभूत विद्यालयमा नयाँ पक्की भवन निर्माण भएपछि पठनपाठन सहज बनेको छ। पूर्वाधार विकास कार्यालय सल्यानले चार कोठे भवन निर्माण गरेसँगै विद्यार्थीहरूले सुरक्षित र व्यवस्थित वातावरणमा अध्ययन गर्ने अवसर पाएका हुन्। कर्णाली प्रदेश सरकारको करिब 64,55,000 रुपैयाँको लागतमा निर्माण गरिएको उक्त भवन भूकम्प प्रभावित क्षेत्र लक्षित पुनर्निर्माण कार्यक्रम अन्तर्गत सम्पन्न भएको हो। भूकम्पपछि जीर्ण बनेका संरचनाका कारण विद्यालय सञ्चालनमा समस्या भइरहेको अवस्थामा नयाँ भवनले पढाइमा राहत पुगेको छ।
भूकम्पको कारण विद्यालयको भवन क्षतिग्रस्त हुँदा हामीलाई केही सिकाइमा असहजता भएको थियो। हाल कर्णाली प्रदेश सरकारले चार कोठे पक्की भवन दिँदा हामीलाई सिकाइमा सहज भएको छ। अझै पनि अपर्याप्त भवनलाई अब केही सहयोगको लागि आशा गरेका छौँ।
भूकम्पका कारण पुराना संरचना जीर्ण बनेपछि केही समय अस्थायी टहराबाटै कक्षा सञ्चालन गर्नु परेको थियो। तर अहिले भवन निर्माण भए पनि पर्याप्त नभएको विद्यार्थीको गुनासो छ।
योचोटि चार कोठे पक्की भवन पर्दा पनि हामीलाई सबै कुरा त पुगेको छैन, पहिलेभन्दा अलिकति सहज भएको छ।
पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख सिनियर इन्जिनियर नवीन थापाका अनुसार भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काम भएको हो। जिल्लामा करिब 3 करोड रुपियाँ लागतमा चारवटा विद्यालय, दुईवटा स्वास्थ्य संस्था पुनर्निर्माण भइसकेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार 2080 कार्तिक 17 गते राति गएको उक्त भूकम्पले सल्यानमा 4364 घरमा क्षति पुर्याएको थियो। यसैबीच एक कार्यक्रमका बीच विद्यालयको नयाँ भवनको उद्घाटन सल्यान प्रदेशसभा कका सदस्य भीम प्रकाश शर्माले उद्घाटन गर्नुभएको हो। उहाँले पुनर्निर्माणलाई अझ प्रभावकारी बनाउन सङ्घीय सरकारले योजना ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
मानवीय क्षति सल्यानमा नभएपछि भूकम्प सल्यानमा गएन भन्ने धारणा बन्यो, देशव्यापी रूपमा यो बन्यो, प्रदेशमा यो बन्यो, तर जबरजस्त रूपमा मानवीय क्षति नहुँदा नहुँदै पनि भौतिक क्षति धेरैभन्दा धेरै यो ठाउँमा भयो भनेर प्रमाणित गर्न सफल भयौँ। त्यो तपाईँहरूको योगदानका कारणले पनि हामीलाई अगाडि बढ्ने वातावरण बनेको हो।
यस्तै दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले भूकम्पले भौतिक पूर्वाधारमा ठूलो क्षति पुर्याएको उल्लेख गर्दै पुनर्निर्माणमा थप ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनु भएको छ। नयाँ भवन निर्माणसँगै पठनपाठन सहज बने पनि अझै कक्षा कोठा अभाव र पुनर्निर्माणको गति बढाउनु पर्ने आवश्यकता देखिएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।